सेमिनार पेपर लेख्ने कुरा सोच्दा नै ओहो, कस्तो गाह्रो काम होला जस्तो लाग्छ, हैन त? तर यदि यसलाई सही चरणहरूमा बाँड्ने हो भने यो सोचेभन्दा धेरै सजिलो हुन सक्छ। आज हामी यही प्रक्रियालाई एकदमै सरल र व्यवस्थित तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। कहिलेकाहीँ त्यो खाली पाना अगाडि राखेर बस्यो, के लेख्ने, कहाँबाट सुरु गर्ने केही फुर्दैन। यो समस्या हामी सबैले कहिले न कहिले भोगेको कुरा हो। तर चिन्ता नलिनुस्, किनकि यो चुनौतीलाई सामना गर्ने एउटा स्पष्ट र प्रभावकारी बाटो छ र आज हामी त्यही बाटोमा हिँड्नेछौँ। यसको समाधान हो यही शैक्षिक गाइडमा लुकेको छ। यसले हामीलाई सेमिनार पेपर लेख्नको लागि एउटा व्यावहारिक र प्रमाणित ढाँचा दिन्छ। आउनुहोस्, यसलाई एक एक गरेर खोतलौँ।
ल, त्यसो भए आजको हाम्रो यात्राको नक्सा यस्तो छ है। हामी सेमिनारको सुरुवातदेखि अनुसन्धान, तर्क निर्माण, संरचना र अन्तिममा त्यसलाई कसरी राम्रो बनाउने भन्ने 5 चरणहरूमा अगाडि बढ्नेछौँ।
कुनै पनि ठूलो काम सुरु गर्नु अघि सबैभन्दा पहिला मनमा स्पष्ट हुनुपर्छ। सेमिनार पेपरको मामलामा पनि त्यस्तै हो। पहिलो चरण भनेको आफ्नो विषयलाई स्पष्ट र केन्द्रित बनाउनु नै हो।
यो प्रक्रियालाई तीनवटा सजिलो चरणमा हेरौँ न। पहिलो, एउटा ठूलो विषय क्षेत्र छान्ने, जस्तै शिक्षा वा वातावरण। त्यसपछि त्यसलाई साँगुरो पारेर एउटा खास विशेष शीर्षक बनाउने र आखिरमा त्यो शीर्षकमा के के खोज्ने हो भनेर स्पष्ट उद्देश्यहरू तोक्ने।
ल, हाम्रो उद्देश्य त अब क्लियर भयो। अब पालो आउँछ अनुसन्धानको। र यहाँनिर सही तरिका र स्रोतहरू छान्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
राम्रो अनुसन्धानको लागि हामीलाई विभिन्न किसिमका सामग्री चाहिन्छ, जस्तै किताब र लेखहरूले हामीलाई पहिले नै के के थाहा छ भनेर बताउँछन्। हालेका अनुसन्धानको लागि शोधपत्रहरू र आधिकारिक डाटाको लागि सरकारी कागजातहरू। यी सबै मिलेर हाम्रो तर्कलाई बलियो बनाउँछन्।
अब यहाँ एउटा एकदमै रोचक कुरा छ। अनुसन्धान गर्ने तरिका अर्थात् मेथोडोलोजी नै पेपरको इन्जिन हो। यसले नै हाम्रो तर्कलाई अगाडि बढाउँछ।
यहाँ खासमा दुईवटा मुख्य तरिकाहरू छन्। एउटा हो कागजात विश्लेषण, मतलब अरूले लेखिसकेका कुराहरू पढ्ने, बुझ्ने। अर्को हो क्षेत्र अध्ययन, जहाँ आफैले नयाँ डाटा जम्मा गरिन्छ। हाम्रो उद्देश्यले नै कुन तरिका ठिक हुन्छ भन्ने कुरा तय गर्छ।
ल, अब हामीसँग अनुसन्धान पनि छ, तर यसलाई एउटा बलियो पेपरको रूप कसरी दिने? खुसीको कुरा, यसको लागि एउटा पहिलेदेखि नै चलिआएको प्रमाणित शैक्षिक ढाँचा छ, जसलाई हामी अब हेर्नेछौँ।
यो हेर्नुहोस् त, स्रोत सामग्रीमा दिएको पुरै गाइड। अब हामी यसको हरेक टुक्रालाई केलाएर हेर्नेछौँ, ताकि हरेक भागको काम के हो त्यो छर्लङ्ग होस्। शीर्षक भनेको नाम मात्रै होइन नि, यो त पुरै पेपरको पहिलो परिचय हो। पढ्ने मान्छेले एकै वाक्यमा बुझ्नु पर्यो कि भित्र के छ।
अब एब्स्ट्र्याक्टलाई चाहिँ पेपरको ट्रेलर भनेर सोच्न सकिन्छ। जम्मा 150-200 शब्दमा उद्देश्य, तरिका र मुख्य नतिजा सबै कुरा। व्यस्त मान्छेले यही पढेर थाहा पाउँछन् पूरा पेपर पढ्ने कि नपढ्ने।
अनि किवर्ड्स अर्थात् मुख्य शब्दहरू, यिनीहरू डिजिटल लाइब्रेरीको लागि साइनबोर्ड जस्तै हुन्। यिनै चार छवटा शब्दले हाम्रो अनुसन्धानलाई सही ठाउँमा सही मान्छेसम्म पुर्याउँछन्।
परिचयले चाहिँ कथाको लागि स्टेज तयार गर्छ। यसले बताउँछ विषय किन महत्त्वपूर्ण छ, के समस्या छ र यो पेपरले त्यो समस्यालाई कसरी हेर्दैछ भन्ने बाटो देखाउँछ। अनि यो हेर्नुहोस् त, यो त गजब छ। बलियो अनुच्छेद कसरी बनाउने? यो ह्यामबर्गर विधि जस्तै हो। सबैभन्दा माथि विषय वाक्य, बीचमा प्रमाण र विश्लेषण, अनि फेरि तल निष्कर्ष वाक्य। त्यसैले एउटा कुरा के याद राख्नुपर्छ भने हामीले लेख्ने हरेक कुरा, हरेक विश्लेषण सुरुमा तोकेको उद्देश्यसँग जोडिनै पर्छ। यसले पेपरलाई भड्किन दिँदैन र केन्द्रित राख्छ।
ल, अब हामी लगभग अन्तिम चरणमा आइपुग्यौं। यति धेरै मेहनत गरिसकेपछि अब यसलाई व्यावसायिक र सफा तरिकाले प्रस्तुत गर्ने बेला भयो।
यो गाइडले कभर पेज कस्तो हुनुपर्छ भनेर स्पष्ट देखाइदिएको छ। हेर्नुहोस् त, शीर्षक, नाम, मिति सबै आवश्यक जानकारीहरू ठ्याक्कै कहाँ राख्ने देखाइएको छ।
अनि शब्द संख्या पनि तोकिएको छ। सामान्यतया यस्तो पेपर 1000देखि 1500 शब्दको हुन्छ। यो लक्ष्यले गर्दा लेखाइ चाहिने कुरामा मात्र केन्द्रित हुन्छ।
र अन्तिममा तर सबैभन्दा महत्त्वपूर्ण कुरा साइटेसन अर्थात् उद्धरण। अरूको कामलाई श्रेय दिन र शैक्षिक इमान्दारी कायम राख्न यो एकदमै जरुरी छ।
यो गाइडले चाहिँ एपिएस शैली प्रयोग गर्न भनेको छ, जुन सामाजिक विज्ञानमा धेरै चल्छ।
त्यसो भए आजको हाम्रो यो पुरा यात्रालाई छोटकरीमा हेरौँ है। हामीले स्पष्ट विषयबाट सुरु गर्यौं, अनुसन्धानको तरिका छान्यौं, तर्कलाई संरचना दियौं र अन्त्यमा यसलाई व्यावसायिक रूप दियौं। यी चरणहरूले नै सफलताको बाटो देखाउँछन्। आखिरमा यो एउटा प्रक्रिया मात्रै होइन, यो त ज्ञान सृजना गर्ने एउटा मौका हो। अब प्रश्न यो छ, हरेक अनुसन्धानले संसारलाई कुन नयाँ र महत्त्वपूर्ण कथा सुनाउन सक्छ?